जति गरे पनि एकजुट हुन नसक्ने कम्युनिस्ट, जति गरे पनि एक ढिक्का हुन नसक्ने कांग्रेस। घुमेफिरी नेपालमा राज गर्ने दलहरू यिनै हुन्, तर यिनीहरूको हालत हेऱ्यो भने जनता किन पछि लाग्ने भन्ने प्रश्नले स्वत ठाउँ पाउँछ। स्वार्थ शक्तिको, स्वार्थ सत्ताको र स्वार्थ कब्जाको यही हो सबैको मकसद। हुन त नेपालका प्रमुख दलहरू अहिले दबावमा छन्। जेनजी आन्दोलनको सकारात्मक पाटो भने पनि हुन्छ यसलाई। जहिले पनि भिजनविहीन बुढाहरूको थोत्रो तर्कमा अघि बढ्नु परेपछि न तिनका पार्टीहरूले आफूलाई सुधार्न सक्यो, न त देश र जनतालाई न्याय गर्न सक्यो। नेपाली कांग्रेसभित्र जारी हुटुटी यही हो। वर्षौंदेखि उमेर ढल्किएका नेताहरू विरुद्ध जे हात छाडिरहेका गगन थापाहरूले बल्ल मौका पाएका छन्। तर संस्थापनको नाममा सभापति शेरबहादुर देउवाले मलजल गरेको सुख र सत्ताभोगी समूह कसरी सहजै शक्ति र कुर्सी हस्तान्तरण गर्न चाहन्छन् र जसरी हुन्छ मङ्सिरमा गर्नुपर्ने नियमित महाधिवेशन छल्नु छ। हस्ताक्षर गरेर बोलाउन खोजिएको विशेष भनिएको महाधिवेशन कुल्चिनु छ। उनीहरूलाई जेनजी आन्दोलनले उठाएको सवालमा केन्द्रित हुनु छैन। भदौ 24 गते सभापति देउवासहित कांग्रेस नेताहरूको घरमा वर्षेको आक्रोश बिर्सेको हो त? समय र परिवर्तनलाई किन सम्बोधन नगर्ने? अहिले लिएको अडानमा नै कांग्रेस अल्मलिए विभाजित हुने सम्भावना अवश्य चुलिनेछ। किनभने यो उदाहरण र नजिर बसाउने शेरबहादुर देउवाले हिजो गिरिजा प्रसाद कोइराला विरुद्ध बसाएर देखाएका छन् नै।
कम्युनिस्ट दलहरूले नेपालमा भ्यागुताको धार्नी पुर्याउने प्रयास गरेको वर्षौं बितिसक्यो। मात्र राज्य सत्ता कब्जाको नीति लिएका यिनीहरूले गरिबको गाँसमा छाक टार्ने व्यवस्था गरेको कुनै नजिर छैन। गरिबको नाममा, मजदुरको नाममा, शोषित, पीडित, दमित र दलित अनि सीमान्तकृत समुदायको नाममा राजनीति गर्ने यिनीहरूले कहिले पनि ती वर्गका लागि गर्व गर्ने सरकारी अभियान चलाउन सकेनन्। सत्ता र शक्तिमा पुगेपछि घरभरि नोटको बिटा थुपारेर राख्ने सर्वहाराका नेताहरूले अहिले टुटफुट र एकजुट हुने प्रयासमा छन्। आसन्न संसदीय निर्वाचनमा संकट र बिजोग देखेका माओवादी नेता पुष्पकमल दाहाल प्रचण्डले अहिले नेकपा एकीकृत समाजवादी फुटाउन सफल भएका छन्। तर यो पाप उनकै धुरीभित्र पस्दा माओवादी कति टुक्रा हुने हो? उनले झन खराब अवस्थाको सामना गर्नुपर्ने अवस्था नजिकिँदैछ। उता नेकपा एसमा पहिलेदेखि विभाजन ल्याउन खोजेका एमाले अध्यक्ष केपी शर्मा ओलीले थापेको ढोक्सा पनि ठूलै माछा नजिक पुगेको छ। जेनजी, सुशीला कार्की सरकार र पार्टी भित्रैबाट समस्यामा घेरिएका ओलीलाई बलियो आत्मबल चाहिएको छ, जुन उनले झलनाथ खनाल र घनश्याम भूषालहरूबाट पूरा हुने देखेका छन्। दलहरूको यो खेलले न देशलाई फाइदा छ न त जनतालाई नै, मात्र उनीहरूको स्वार्थ छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म अनिल लिम्बू।
म बिभु श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। रूपान्तरणको नाममा ठूला दलहरू विभाजनको डिलमा, महाधिवेशन विवादले कांग्रेस संकटमा, नेकपा एस छिन्न भिन्न, माओवादीमा विद्रोह, एमाले शक्ति प्रदर्शनको तयारीमा।
बक्यौता विवादमा सरकार र उद्योगी बीच वारपारको लडाईँ, पछि नहट्ने मन्त्री घिसिङको अडान, राज्यले पेलेको व्यवसायीको गुनासो, हजारौं मजदुरको रोजगारी खोसियो।
जेनजी आन्दोलनको प्रभाव र सडक अवरुद्धको बहानामा तरकारीको मूल्य आकाशियो, उपभोक्ताको भान्सा महँगिँदा दैनिकी कष्टकर, सरकारी निकायको अनुगमन शून्य।
भारत स्थित आन्ध्र प्रदेशको वेङ्कटेश्वर मन्दिरमा भागदौड हुँदा 10 जनाको मृत्यु, 25 जना घाइते। घटनाको छानबिन गर्न सरकारको निर्देशन।
र आइसिसी विश्वकप लिग 2 मा नेपालको हारको सिलसिला रोकिएन। लगातार तेस्रो हार बेहोर्ने क्रममा अमेरिकासँग 4 विकेटले पराजित, एक दिवसीय मान्यता जोगाउने चुनौती थपियो।
समाचार अब विस्तारमा। नेपाली कांग्रेसको 15औं महाधिवेशन अन्यलमा परिरहेका बेला पार्टीभित्र भन्ने चरम विवाद छ। पटक पटक बसेको पदाधिकारी बैठकले पनि विवाद समाधान गर्न सकेको छैन। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मालाई सहमत गराउन नसक्दा पार्टी फुट्न सक्ने चर्चा समेत चलेको छ।
जेनजी आन्दोलन पछिको सकस सबैभन्दा बढी नेपाली कांग्रेसमा देखिएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रले महाधिवेशन घोषणा गरिसक्दा कांग्रेसमा भने महाधिवेशनको माथापच्चीले पार्टी विभाजनकै चर्चा चल्न थालेको छ।
संस्थापन पक्ष चुनावपछि मात्रै महाधिवेशन गर्ने तयारीमा छ भने महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा लगायतका नेताहरू भने महाधिवेशन गरेर नयाँ नेतृत्व सहित चुनावमा जाने चट्टानी अडानमा छन्। यस बीचमा संस्थापन पक्षका नेताहरूले इतर पक्षले पार्टी फुटाउन खोजेको भनेर हल्ला चलाउन थालेका छन्। सभापति शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई कार्यवाहक दिएर महाधिवेशन उन्मुख हुन आग्रह गरेका थिए, तर हल्ला भने पार्टी फुटको चलाइएको छ। तर पार्टी कुनै पनि हालतमा नफुट्ने दावी संस्थापन इतर पक्षको छ।
बाहिर कसरी कसले कुन रूपमा बोल्नुहुन्छ आफ्नो ठाउँमा छ, होइन? म प्रवक्ता होइन, प्रवक्ताज्यूले भनिसक्नु भएको छ। म भूतपूर्व प्रवक्ताको नातेले यति मात्रै के भन्छु भने कांग्रेस पार्टी फरक फरक विचारहरूको बिचमा सल्लाह समन्वय गरेर त्यसलाई एक ठाउँ राखेर राम्रोसँग निष्कर्षमा पुग्छ, एकताबद्ध निष्कर्षमा पुग्छ, पुग्नुपर्छ। स्वदेश विदेश रहेका गाउँ गाउँमा रहेका कांग्रेस पार्टीका साथीहरूलाई हामीले एकताको सन्देश दिनुपर्छ, दिनै पर्छ।
मुख्य गरी संस्थापन पक्ष नेताले म्याद सकिन लागेको महाधिवेशन प्रतिनिधिको हस्ताक्षरको राजनीतिक औचित्य नरहेको दावी गरेका छन्। साथै फागुन 21 गतेको निर्वाचनको चापले मङ्सिरभित्र महाधिवेशन हुनै नसक्ने अडान राखिरहेका छन्। अर्थात् मङ्सिरमा महाधिवेशन पनि नहुने र म्याद सकिएपछि 54% प्रतिनिधिले हस्ताक्षर गरे पनि विशेष महाधिवेशन डाक्न नहुने उनीहरूको तर्क छ। तर महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा र डाक्टर शेखर कोइराला समूहका केही नेता मङ्सिरभित्रै नियमित महाधिवेशनको पक्षमा छन्। महाधिवेशनको कार्यतालिका तत्काल ल्याउँदा अहिलेको जोखिम टर्ने उनीहरूको तर्क छ। नियमित नभए 54% महाधिवेशन प्रतिनिधिको मागलाई तत्काल सम्बोधन गर्न विशेष महाधिवेशनमा जानुपर्ने माग उनीहरूले राख्दै आएका छन्। महाधिवेशन प्रतिनिधिको म्याद सकिने तर्कसँग पनि उनीहरू सहमत छैनन्।
यो मङ्सिर महिनाभित्र नियमित रूपबाट नेपाली कांग्रेसको विधान अनुसारको कार्यावधि सिद्धिन्छ। त्यसकारण मङ्सिर महिनैभित्र चाहिँ नि नियमित अधिवेशन हुनुपर्छ वा त्यसको 2-4 दिन लम्बिने अर्को कुरा हो। नभए झन्डै 54%ले विशेष महाधिवेशनको निम्ति जो निवेदन दिइसकेका छन्, विशेष महाधिवेशन नेपाली कांग्रेसको इतिहासमा परम्परागत रूपले 2012 सालमा वीरगञ्जमा भएको अधिवेशन, 14 सालमा विशेष अधिवेशन विराटनगरमा भएकै हो र नेपाली कांग्रेसको संविधानको धारा 17 को 2 ले 40% भन्दा बढी सदस्यहरूले माग गर्न सक्छन् र त्यस्तोलाई केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन बोलाउनै पर्छ।
महाधिवेशन तत्काल गर्नुपर्ने र चुनाव अगाडि गर्नै नहुने भन्ने पक्षबीच रस्साकसी चलिरहेकै बेला शनिबार बसेको पदाधिकारी बैठक पनि निष्कर्षविहीन बनेको छ। तर संस्थापन पक्षले समान धारणाका साथ अघि बढ्ने रटान भने कायमै राखेको छ।
महाधिवेशनकै विषयमा 15औं महाधिवेशन सम्पन्न गर्ने विषयमा जुन आम निर्वाचन अगाडि गर्दा राम्रो हुन्छ कि आम निर्वाचन पछि गर्दा राम्रो हुन्छ भन्ने विषयमै मतान्तर हो, हैन। यसमा धेरै हिसाबले हामी नजिक आएको मैले अनुभव गरेको छु र एउटा समान निष्कर्षमा हामी पुग्छौँ भन्ने मलाई लागेको छ।
यता विशेष महाधिवेशनका लागि हस्ताक्षर सङ्कलन अभियान सञ्चालन गरेको समूहले पनि विशेष भेला गर्ने तयारी गरेको छ। यद्यपि आइतबार भेलाको आह्वान गरेको समूहले भेलालाई मंगलबारसम्मलाई सारेका छन्। उनीहरू महाधिवेशन बारेको एजेन्डा आइतबार बस्ने केन्द्रीय समिति बैठकमा प्रवेश गर्छ वा गर्दैन भनेर पर्ख र हेरको अवस्थामा छन्। यदि समयमै सहमति खोजिएन भने पार्टीभित्र विभाजन हुने सम्मको जोखिम देखिएको छ। कार्यकर्ता तहमा द्वन्द्व फैलिन सक्छ र आगामी निर्वाचनमा कांग्रेस कमजोर बन्न सक्ने खतरा पनि छ। चुलिँदो विवादको बीचमा अब नेतृत्वले निर्णायक कदम चाल्न सके मात्रै नेपाली कांग्रेस एकजुट भएर अघि बढ्न सक्छ, नत्र इतिहासमा फेरि पनि विभाजनको घाउ बोकेर हिँड्नुपर्ने स्थिति आउन सक्छ।
जेनजी हस्तक्षेपपछि दलहरूमाथि पुस्तान्तरण र शुद्धिकरणको दबाव बढेको छ। यसलाई टार्न वामपन्थी दलहरूले एकताको अस्त्र प्रयोग गर्दैछन्, तर भुइँको टिप्न खोज्दा पोल्टाको खस्ने अवस्था आएपछि माओवादी केन्द्र र एकीकृत समाजवादी सङ्कटमा परेका छन्। शक्ति आर्जनको प्रयासमा भएका गतिविधिले मूर्त रूप पाउन नसक्दा पछिल्लो ध्रुवीकरण कम्युनिस्ट पार्टीहरूलाई थप भारी पर्ने देखिन्छ।
जेनजी पुस्ताको जबरजस्त हस्तक्षेपपछि राजनीतिक दलहरू शुद्धिकरण र पुस्तान्तरणको दबावमा छन्। वाम शक्तिहरू भने पुस्तान्तरणको दबाव टार्न एकतालाई अस्त्र बनाइरहेका छन्। यहीबीच नेकपा एमाले र माओवादी केन्द्रबीच साना दललाई आफूतिर तान्ने अस्वस्थ प्रतिस्पर्धा देखिएको छ। यसको पहिलो शिकार भएको छ नेकपा एकीकृत समाजवादी। अध्यक्ष माधव नेपाल समूह माओवादी केन्द्रसँग एकता गर्ने भएको छ भने झलनाथ खनाल समूहले नयाँ पार्टी गठन गर्ने दावी गर्दै आएको छ। यही विवादलाई मध्यनजर गर्दै नेकपा एमाले भने माओवादीसँगको एकता भाँड्न लागि परेको छ। अध्यक्ष केपी शर्मा ओलीले एमालेमै फर्किन अपिल गर्दै एकीकृत समाजवादीका नेताहरूलाई रणभुलमा पारिदिएका छन्। पार्टीले फुटको दिशा लिएपछि एकीकृत समाजवादीका नेताहरू भने आरोप प्रत्यारोपमा उत्रिएका छन्। एक थरीले एमालेसँग मिल्ने संकेत गरेका छन् भने अर्का थरीले माओवादी केन्द्रसँगको एकतालाई वाम सहकार्यको प्रस्थान बिन्दुका रूपमा अर्थ्याउने गरेका छन्।
ढोका सोका राम्ररी उठाएर खोल्नु पर्यो होइन, बस्ने अब ठाउँहरू राम्रोसँग बनाउनु पर्यो। त्यो बनाउनु भयो भने फर्कनलाई के आपत्ति।
नै सम्मानित नेता त सधैँभरि अब यस्तै यस्तै कुरा राख्नुहुन्छ। हामीले भनिरहेका छौँ, तपाईँले आफ्नो निर्वाचन क्षेत्रमा अथवा आफ्नो जिल्लामा 408 भोट ल्याउने अनि ठुला ठुला कुरा गरेर हुन्छ। तपाईँले आफ्नो जिल्ला बनाए भयो नि त। जस्तै उहाँ पनि चुनाव जितेको भए त आज हामीसँग 11 सिट हुन्थ्यो। अलिकता राम्रोसँग लागिदिएको भए त 5000 भोट थपिएको भए त राष्ट्रिय पार्टी हुन्थ्यो। अनि आफ्नो ठाउँमा काम नगर्ने, सधैँभरि हल्ला खल्ला मात्रै गर्ने, विरोधका कुरा मात्रै गर्ने, यो तरिकाले सम्मानित नेताको कुरा सुहाउँदैन भन्ने तरिकाका कुरा पनि आइरहेको छ।
यो हलचलपछि नेकपा माओवादी केन्द्रदेखि नेकपा एमाले सम्मको सचिवालय बैठक बस्यो। जेनजी आन्दोलनपछि निर्वाचनको घोषणा भएको अवस्थामा शक्ति सञ्चय गर्नुपर्ने बाध्यता समेत पार्टीमा छ। साना दललाई समेट्न सके पनि निर्वाचनमा ठूलो अर्थ राख्ने भएकाले यी दुवै पार्टी समाजवादीदेखि विप्लव नेकपा, जसपा र नेसपालाई आफूमा समाहित गर्ने रणनीतिमा छन्। माओवादीले त एकीकृत समाजवादी सहितका दलहरूसँग एकताको निर्णय अनुमोदन गर्न केन्द्रीय समितिको बैठक नै बोलाइसकेको छ। तर त्यहाँ पनि पार्टीको सिद्धान्त नै त्यागेर समाजवादीसँग एकता गर्न लागि भन्दै चर्को विरोध भइरहेको छ।
यो पार्टी आन्दोलनमा हाम्रा शहीद, बेपत्ता, घाइते योद्धाहरू हाम्रा जग हो, उनको सपना हाम्रो मुख्य आधार हो। त्यो जगलाई भत्काउने गरी, हैन, त्यो विचारलाई छोड्ने गरी, त्यो भावनालाई अझ कुण्ठित गर्ने गरी जो एकताको प्रयास भएको छ, यसले माओवादी आन्दोलन पहिचान मेटिँदैछ। यसले झन् विसर्जनतिर लैजान्छ, वैचारिक रूपले विचलनतिर यसलाई देखाइरहेको छ। त्यस कारणले यो वैचारिक विचलन र विघटनतिर जाने एकता हामीले गर्नुहुन्न र हामीले आम रूपमा समग्र कम्युनिस्ट आन्दोलनलाई, समाजवादी आन्दोलनलाई एकीकृत गर्ने गरी आम अभियान चलाउँदाखेरि 2, 4, 6 महिनाभित्र हामी एउटा नयाँ ठाउँमा पुग्न सक्छौँ। यो एकदमै सम्भावना छ। यति बेला नेतृत्व हस्तान्तरणको मुख्य कुरा हो। नेतृत्व हस्तान्तरणतिर जाने, एउटा विधिसम्मत ढङ्गले जाने, महाधिवेशन मार्फत जाने भन्ने कुरालाई हैन पुरै अस्वीकार गर्दै जसरी यहाँ गरिँदैछ, फेरि पनि मनोनित गरेर आफ्नो वरिपरिको आफ्नो सुरक्षा घेरा बनाउने जो प्रयत्न भइरहेको छ, यो कुराले यो आन्दोलनलाई, यो पार्टीलाई अगाडि बढाउन सक्दैन, बढ्दैन भनेर मैले यो एकताको बारेमा आफ्नो असहमति मैले जाहेर गरेर सचिवालय बैठकबाट निस्केको छु।
तर माओवादी संयोजक प्रचण्ड भने केन्द्रीय कमिटी बैठकसम्म पार्टी एक हुने बताउँछन्। जनार्दन शर्मा छलफलकै बीचमा उठेर हिँडेकोमा प्रचण्डले असन्तुष्टि जनाए। शर्माको आरोपलाई उनले अराजकको संज्ञा दिए।
अब यो बारेमा
उताको मुद्दामा पहिला पहिरो जाने भयो कि भन्ने देखियो कि यहाँ
केही जाँदैन, सब एकजुट भएको छ हाम्रो पार्टी। सिसी मिटिङसम्म जनार्दन पनि एक हुनुपर्छ, हुन्छन् भन्ने हामीलाई विश्वास छ। उहाँले आज बैठक राम्रो सुरु भएको थियो, उहाँले विषय राख्नुभयो, ल बस्नु, सबैका कुरा सुन्ने भनेको उठेर हिँड्नुभयो। त्यो शैली उहाँको नराम्रो हो, त्यो कसैलाई मनपर्ने शैली होइन क्या, बसेर छलफल पो गर्ने होइन, त्यो होइन, केही छोडे
हो। यो माओवाद छाड्ने भए अनि चाहिँ यो चाहिँ महाधिवेशन टार्ने कुरो हो भन्ने आरोप छ उहाँको।
त्यो गलत आरोप, त्यो अराजक आरोप। अरू डिटेलमा प्रवक्ताले भन्नुहुन्छ क्या।
अब के हुन्छ पार्टी? केही कारबाही सारबाही इत्यादि हुन्छ अब?
कहिलेसम्म चाहिँ टुङ्गो लागेको छ अध्यक्ष?
हप्ता दिन पढ्दैन।
त्यसो त नेकपा एमालेमा पनि एकीकृत समाजवादीका नेतालाई भित्र्याउने कि नभित्र्याउने भन्नेमा विवाद व्याप्त छ। एक थरी नेताहरूले पार्टी फुटाएर गएकाहरूलाई फर्काएर पार्टीले समय खेर फाल्न नहुने बताइरहेका छन्। अर्को थरीले माओवादीलाई बलियो बन्न नदिन पनि समाजवादीका नेताहरूलाई पार्टीमा तान्नुपर्ने बताइरहेका छन्। शक्ति आर्जन गर्न भनी एकताको अभियान चलाएको भए पनि एकीकृत समाजवादी र नेकपा माओवादी दुवैका लागि यो निर्णय प्रतिउत्पादक हुने देखिएको छ। दुवै पार्टी सम्भावित फुटलाई टार्न नसक्ने अवस्थामा छन्। यही अवस्थालाई मध्यनजर गर्दै विप्लव नेकपाले असन्तुष्ट हुनेलाई आफ्नै नेतृत्वमा गोलबन्द गर्ने रणनीतिमा छ। एकताको आवश्यकता सबैले स्वीकारे पनि परिस्थितिले भने नेपालका कम्युनिस्ट पार्टीलाई थप विभाजनको दिशामा धकेलिदिएको छ। सरकार निर्वाचन गराउँछु भनेर काम गरिरहेको छ। प्रधानमन्त्री र दलका नेताहरूबीच दुई पटक छलफल पनि भइसक्यो, तर अझै पनि निर्वाचनको वातावरण नबनेको भन्दै दलहरू सरकारसँग खुसी छैनन्। यस्तो अवस्थामा फागुन 21 गतेका लागि तोकिएको निर्वाचन हुन्छ वा हुँदैन भन्ने अन्यल देखिएको छ।
नेकपा एमालेका नेता नीरज आचार्यले सरकारमा बसेका मन्त्रीहरूले स्टन्ट गरेको र गिरोह सञ्चालन गरेर दलहरूलाई धम्की दिएको भन्दै आलोचना गरे। आचार्यले सरकार निर्वाचनको वातावरण बनाउनेतर्फ उद्धत नभएको आरोप समेत लगाए। चुनाव चुनाव भनेर ज्ञानेन्द्र शाहले 2062 सालको माघमा गराइए जस्तो चुनावको सपना नदेख्न चेतावनी दिए। उनले निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरण बनाए दलहरू निर्वाचनमा भाग लिन तयार रहेको बताए। तर सरकार त्यस दिशामा नभई गिरोह सञ्चालन गरेर दलहरूलाई धम्की दिन उद्धत रहेको भन्दै यसरी शान्तिपूर्ण निर्वाचन सम्पन्न नहुने उनको चेतावनी छ।
यो सरकारको गरेको गल्तीहरूलाई छुट्याउँदै यो सरकारलाई पूर्ण रूपले समर्थन गरेर एउटा शान्ति सुरक्षा र अमन चयन गरेर एउटा निर्वाचनमय वातावरण बनाइकन चाँडोभन्दा चाँडो हामीले फागुन 21 मै निर्वाचन गरेर जेनजीको मनोभाव जुन भावना अनुकूलको नयाँ एउटा नेपालको हामीले परिकल्पना अनुसार हुनेछ भन्ने मेरो पूर्ण ठम्याइ छ।
नेपाली कंग्रेसका नेता कुन्दन राज काफ्लेले सरकारले शान्ति सुरक्षाको ग्यारेन्टी गरेको खण्डमा आफूहरू निर्वाचनमा जान तयार रहेको बताए। निर्वाचनको दिशामा अगाडि बढ्न उनले सरकारलाई आग्रह समेत गरे, तर सरकारको काम गराई चित्त बुझ्दो नभएको उनको आरोप छ।
अब शान्ति सुरक्षाको ग्यारेन्टी सरकारले गरोस्। निर्वाचनमा हामी सबै राजनैतिक दलका मान्छेहरूले स्वागत गरिसकेको अवस्था छ, तर यो सरकारले चाहिँ त्यो सम्बन्धी काम गरिरहेको छ कि छैन, आज त्यो अवस्था छ कि छैन भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्छ।
लोकतान्त्रिक समाजवादी पार्टी नेपालका महासचिव डाक्टर सुरेन्द्र कुमार झाले आफ्नो दलले चुनावलाई स्वागत गरेको बताए। उनले संविधानले स्वीकार गरेको बहुलवाद र बहुदलीय प्रतिस्पर्धाका कारण आफूहरूले निर्वाचनलाई सम्मान गर्ने बताए। निर्वाचन गर्ने सरकारको तयारीले भने दलहरू विश्वस्त हुन नसकेको झाको भनाइ छ। अब लगभग 3.5 महिना निर्वाचनमा जानको लागि समय रहेको अवस्थामा सरकारले दलहरूसँग अछुतको व्यवहार गरिराखेको उनले बताए। उनले सरकारको रवैया देख्दाखेरि पनि समयमा निर्वाचन हुनेमा विश्वस्त हुन नसकिने बताए। प्रधानमन्त्री कार्कीले 1.5 महिनादेखि प्रमुख निर्वाचन आयुक्त खोज्दै हिँडेको उनले टिप्पणी गरे। उनले प्रमुख निर्वाचन आयुक्त कहिले र कहाँ भेटाउने भन्ने कुराको कुनै ग्यारेन्टी नरहेको नेता झाको टिप्पणी रहेको छ।
हामी समयमै फागुन 21 गते निर्वाचन सम्पन्न गर्न सक्छौँ भन्ने कुराको चाहिँ विश्वास यो सरकारले दिन सकिराखेको छैन। त्यसको मूलभूत कारण के हो भने आज तपाईहरुसँग मैले संवाद गर्दै गर्दाखेरि 2 महिना आज 14 दिन चाहिँ बितिसक्यो र अब लगभग तपाईको चाहिँ नि 3.5 महिना समय हामीसँग छ निर्वाचनमा जानको लागि र त्यसको लागि तपाईको समाज तयार छ कि छैन, सरकार चाहिँ दलहरूसँग अछुतको व्यवहार गरेको छ, सरकारको इङ्गेजमेन्ट दलहरूसँग हुन सकिराखेको छैन।
राजनीतिक दलहरू सरकारको तयारीप्रति सन्तुष्ट छैनन्। मतदाता सूची अध्यावधिक, सुरक्षा व्यवस्था, आर्थिक व्यवस्थापन जस्ता विषयमा स्पष्टता छैन। दलहरूबीचको अविश्वास, अस्थिरता र परस्पर आरोप प्रत्यारोपले जनतामा पनि अनिश्चितता बढाएको छ।
फागुन 21 गतेका लागि तोकिएको निर्वाचन नजिकिँदै जाँदा पनि देशमा निर्वाचनमुखी माहौल नदेखिनु चिन्ताको विषय हो। निर्वाचन केवल मिति घोषणा गरेर सम्पन्न हुँदैन, त्यसका लागि राजनीतिक इच्छा शक्ति, प्रशासनिक तयारी र विश्वासको वातावरण आवश्यक हुन्छ।
सरकार भनिरहेको छ डेडिकेटेड र ट्रङ्क लाइनको 22 अर्ब बक्यौता नतिरेसम्म बिजुलीको लाइन जोड्दैनौं, तर उद्योगीहरू भनिरहेका छन् विश्वसनीय प्रमाण नदेखाएसम्म स्वीकार्य छैन। सरकार र उद्योगी बीचको यो विवादले हाल दुवै पक्षलाई नोक्सानी भइरहेको छ। दुई पक्ष जुङ्गाको लडाईँमा उत्रिँदा न त सरकारले चाहे झैँ सहजै बक्यौता उठेको छ, न त उद्योगहरू सञ्चालन हुन सकेका छन्। बिजुलीको लाइन काटिँदा उद्योगका काम धन्दा ठप्प मात्र भएको छैन, हजारौं मजदुरहरूको रोजगारी गुमेको छ। यसर्थ वारपारको लडाईँ छाडेर दुवै पक्ष समाधान निकाल्न लचक हुन आवश्यक देखिन्छ।
विद्युत बक्यौताको विवादमा हाल सरकार र उद्योगी वारपारको लडाईँमा छन्। डेडिकेट र ट्रङ्क लाइनको 22 अर्ब बक्यौता उठाउनका लागि सरकार पेल्ने रणनीतिमा छ भने उद्योगी भिड्ने योजनामा छन्। जेनजी आन्दोलनको जगमा बनेको वर्तमान सरकारका ऊर्जा मन्त्री कुलमान घिसिङले कार्यभार सम्हाल्न साथ डेडिकेट र ट्रङ्क लाइनको बक्यौता उठाउन नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिए। तालुक मन्त्रालयको निर्देशनपछि प्राधिकरणले 25वटा भन्दा बढी उद्योगहरूको बिजुलीको लाइन काटेको छ।
अब यो न्यारो डाउन हुँदै गएको छ। 57 उद्योगबाट अब हामी चाहिँ 25मा झऱ्यौँ भन्दाखेरि अरूहरूले, अरू उद्योगी साथीहरूले त्यो चाहिँ रियलाइज गरेर उहाँहरूले तिर्दै आइराख्नु भएको छ, तिर्नुभयो। 10वटाले क्लियरै गर्दै तपाईँको चाहिँ 14वटा किस्ताबन्दीमा आउनुभयो। हेर्नुहोस्, दुईवटाको हामीले त धरोटीबाट असुल उपर गऱ्यौँ, 6वटा अन्तरिम आदेश आएर लिएर बस्नु भएको छ भन्दाखेरि अब हामीसँग 25मा त्यो 6वटाको लाइन काट्यौँ। अब हामीसँग 19वटा उद्योगहरू हुनुहुन्छ जो चाहिँ तिर्न आउनु भएको छैन। हामीले आजसम्म पर्ख्यौँ उहाँहरूलाई। अब हामी क्रमशः उहाँहरूको लाइन पनि काट्दै जान्छौँ।
बक्यौता उठाएरै छाड्ने सरकारको बोल्ड प्रयास एक हिसाबले सकारात्मक पहलकै रूपमा लिन सकिएला, तर बिजुली नै काटेर बाँकी बक्यौता प्राप्तिको प्रयास हुँदा यसका नकारात्मक पक्ष पनि उत्तिकै छन्। हाल धमाधम बिजुलीको लाइन काटिएपछि 25वटा उद्योग बन्दको अवस्थामा छन्। न उद्योगमा उत्पादन छ, न त श्रमिकले काम गर्न पाएका छन्। सरकारले बक्यौता नतिरी विद्युत प्रवाह नगर्ने अडान कायम राखेपछि उद्योगको काम धन्दा ठप्प बनेको छ। दिनभरि उद्योगमा काम गरेर बिहान बेलुका हातमुख जोड्ने कामदार र मजदुरको समेत रोजीरोटी खोसिएको छ।
उद्योगीको खबर बिना आज 72 सालमा प्रयोग गरेको चिज 75-76मा आएर बिल काटेर तपाईँले बक्यौता तिर्नुहोस् भन्नु कतिको जायज हो? हामी यसको विरोधमा हो। सम्पूर्ण श्रमिकज्यूहरू पनि यो कुरा बुझ्नुपर्ने हुन्छ र यहाँहरूले बुझेर आज यहाँहरू पनि हाम्रो साथमा हुनुहुन्छ। यहाँहरूको आज चुलो निप्दैछ। यहाँहरू सँगसँगै हामीले दिने अभिभावकत्व हामीले गुमाउनु पर्दैछ। हामीले दिन नसक्ने अवस्थामा हामी पुग्दैछौँ। उद्योग यसरी बन्द गरेर आज सरकारले, सरकार भनेको अभिभावक हो, सरकारले नै आएर दिन रात गरेर जबरजस्त तरिकाले यसरी लाइन काट्दै जाने हो भने आज एउटा उद्योग होइन, भोलि अरू उद्योग खोल्नेहरू पनि त्रसित मानसिकता बनाएर पुँजी पलायन हुने अवस्था छ।
सरकारले उद्योगीहरूको लाइन काटेको यो पहिलो पटक होइन। पटक पटक बक्यौता तिर्न सरकारबाट आह्वान भएकै हो र किस्ता किस्ता गरेर पैसा भुक्तानी गर्ने छुट पनि सरकारले दिएकै हो। तर सरकारको हर सम्भव प्रयासमा उद्योगीले टेढ पुच्छर नलगाएको विषय पनि जगजाहेर नै छ। डेडिकेट र ट्रङ्क लाइन विवादमा कुल 61वटा उद्योगको नाम छ। उद्योगीहरूले अतिरिक्त विद्युत प्रयोग गरेको प्रमाण दिन भनिरहेका छन्, तर सरकार र प्राधिकरणले प्रमाण भने दिन सकिरहेको छैन। तथापि गिरीश चन्द्र लाल नेतृत्वमा गठन भएको जाँचबुझ आयोगले टिओडी मिटरका आधारमा बक्यौता असुल्नुपर्ने निष्कर्ष निकालेको थियो। त्यसैको बलमा उद्योगीलाई बक्यौता तिर्न सरकारले दबाब बढाइरहेको छ, तर उद्योगीले अझै पनि पुष्टि हुने प्रमाण नदिएसम्म नतिर्ने दाबी गरिरहेका छन्।
ट्रङ्क लाइन डिमान्ड गरेका छौँ भने हामी पनि इमान्दारीपूर्वक भएर चाहिँ त्यसलाई तिर्नुपर्छ। यदि हामीले चाहिँ डिमान्डै गरेको नगरेको उद्योगमाथि जबरजस्ती चाहिँ तिर्न लगाइन्छ भने त्यसमा चाहिँ उद्योगी व्यवसायीले उद्योग बन्द गर्ने र सरकारलाई चापी बुझाउने बाहेक अन्य विकल्प केही नभएको कुरा चाहिँ म यहाँलाई जानकारी गराउन चाहन्छु।
सरकार असुल्ने र उद्योगीले बिना प्रमाण नतिर्ने यो लडाईँले दुवै पक्षले घाटा बेहोर्नु पर्ने पक्का पक्की छ, किनकि लाइन काटेरै बक्यौता उठाउन खोज्दा उद्योगीको घाँटी निमोठिएको छ। सहमतिमा ल्याएर बक्यौता असुल्नु पर्ने बेला जेनजी आन्दोलनमा 1 खर्ब भन्दा बढी क्षति बेहोरेको निजी क्षेत्र यति बेला सरकारका कारण हतोत्साहित बन्न पुगेका छन् र पुँजी पलायनको जोखिम समेत बढेको छ। देश संक्रमणकालीन अवस्थामा रहेका बेला सरकार र उद्योगी बीचको जुङ्गाको लडाईँले अर्थतन्त्र समेत प्रभावित भएको छ। दुई पक्ष बीचको विवादले साँडेको जुदाईमा बादशाहको मिचाई भने झैँ मजदुरहरूको रोजीरोटी समेत निशानामा परेको छ र सरकारको निर्णयलाई उद्योगीले नटेर्दा कानुनी राज्यमा व्यक्तिगत मनोमानी हाबी भएको तर्क पनि सुनिएका छन्। तर सरकार र उद्योगी बीचको यो वारपार समस्याको समाधान कदापि होइन। अब सरकारले पनि यो संक्रमणकालमा बढी लचकता देखाएर उद्योगीहरूलाई सहमतिमा ल्याउनु पर्छ र सरकारले वाञ्छित एजेन्डा अघि सार्दा उद्योगीहरूले पनि कानुनी राज्यको अवमूल्यन गर्नु हुँदैन। यसर्थ सरकार र उद्योगीले समझदारीका साथ समाधानको तत्कालीन र दीर्घकालीन उपाय खोजेर निकास निकाल्नु नै फलदायी हुनेछ।
आज हरिबोधनी एकादशी हिन्दू धर्मावलम्बीहरूले श्रद्धा भक्तिसहित भगवान नारायणको पूजा अर्चना गरी मनाएका छन्। एकादशीहरूमा सबैभन्दा ठूलो एकादशीका रूपमा मनाइने भएकाले यसलाई ठूली एकादशी पनि भनिन्छ भने तुलसी विवाहको उत्सव पनि मनाइन्छ। भगवान नारायण हरिबोधनी एकादशीका दिन चिर निन्द्राबाट उठ्ने धार्मिक विश्वास पनि छ।
प्रत्येक वर्ष कार्तिक शुक्ल पक्षमा हरिबोधनी एकादशी मनाइन्छ। असार शुक्ल एकादशीका दिनमा हरिशयनी एकादशीका दिनदेखि 4 महिनासम्म सुतेका भगवान विष्णु हरिबोधनी एकादशीका दिन योग निन्द्राबाट जाग्ने धार्मिक विश्वास छ। यस दिनलाई देव उठानी वा देवोत्थान एकादशी पनि भनिन्छ। हरिबोधनी एकादशीलाई एकादशीहरूमा सबैभन्दा ठूलो एकादशीका रूपमा लिइन्छ। त्यसैले पनि यस एकादशीलाई ठूली एकादशी पनि भनिन्छ।
यो हरिबोधिनी एकादशी चाहिँ प्रत्येक कार्तिक महिनाको शुक्ल एकादशीको दिन पर्दछ। भगवान चाहिँ चतुर्मासभरि जलमा शयन गर्नुहुन्छ। आजको दिनमा चाहिँ भगवान जलबाट उठ्नुहुन्छ। उठिसकेपछि जुन भक्तले भगवानको दर्शन गर्छन् त्यसलाई जे चिताएर भक्तले दर्शन गर्छ त्यसले त्यही नै प्राप्त गर्छ। धनको इच्छाले भगवानको दर्शन गर्छ, धन प्राप्ति हुन्छ, हैन। अनि त्यसपछि गएर सन्तानहरू सत्मार्गी हुन् भनेर भगवानको दर्शन गर्छ, सन्तान सत्मार्गी हुन्छ। आयु वृद्धि होस् भनेर दर्शन गर्छ, आयु वृद्धि हुन्छ। त्यसपछि रोगहरू हरण होस् भनेर भगवानको दर्शन गर्यो भने रोग हरण हुन्छ। अनि आजको दिनमा चाहिँ तुलसीको दर्शन गर्नाले हामीलाई धन वृद्धि, सुख शान्ति, आयु वृद्धि, ऐश्वर्य वृद्धि हुन्छ। त्यस कारणले तुलसीको विशेष पूजा, भगवानको दर्शन र तुलसीको पूजाको विशेष महत्त्व छ आजको दिनमा।
हरिबोधनी एकादशी तुलसीको विवाहको दिनको रूपमा पनि चिनिन्छ। हरिशयनी एकादशीका दिन रोपिएको तुलसीको मठमा तुलसीलाई हरिबोधनी एकादशीका दिन दामोदरसँग विवाह गराइन्छ। यसका लागि तुलसीको मठको चारैतर्फ बाँसको लिङ्गो गाडेर रङरोगन गरेर श्रृङ्गार गर्ने चलन पनि रहेको छ। वैदिक सनातन हिन्दू धर्मशास्त्रमा आयुर्वेदमा पनि महत्त्वपूर्ण भूमिका भएको तुलसीको बिरुवाको धार्मिक, सांस्कृतिक र वैज्ञानिक महत्त्व रहेको छ। हिन्दू धर्मावलम्बीहरूले आँगनको छेउमा बनाएको तुलसीको मठलाई पवित्र स्थान मान्ने गर्दछन् भने तुलसीको पातको पनि वैज्ञानिक महत्त्व रहेको छ। हरिबोधनी एकादशीका दिन देशभरका नारायण मन्दिरमा दर्शनार्थीको भिड लाग्ने गर्दछ। यस्तै काठमाडौँ नारायणथान स्थित बुढा नीलकण्ठ मन्दिरमा पनि बिहानैदेखि दर्शनार्थीको भिड लागेको थियो।
व्रत जस्तै नै हुन्छ मेरो एकदम उहाँप्रति। अब उहाँप्रति भनेको बुढा नीलकण्ठ यो एकदम वर्षमा दुईचोटि हरिशयनी र हरिबोधिनी एकादशी। आज हरिशयनी एकादशीको दिन पनि म आएको थिएँ र अहिले हरिबोधिनी एकादशीको दिन पनि आएको छु। एउटा पक्कै पनि श्रद्धा छ ममा, त्यो भएर नै अब यहाँसम्म आइपुगेको छु र यो महिमा एकदमै छ।
नीलकण्ठ भन्यो भने यो यसको वर्ण फेर्छ। पहिला यो सेतोमा कालो मिसेपछि निलो हुँदो रहेछ कि हजुर। यो नीलकण्ठ भएको कारण त्यही भएको रहेछ। यो शिवजी पनि हो, ब्रह्मा पनि हो, विष्णु पनि हो, सबै रहेछ, अनि बुद्ध पनि हो।
काठमाडौँको चार नारायणहरूमा पश्चिममा इचङ्गु नारायण, पूर्वमा चाङ्गु नारायण, उत्तरमा विशङ्खु नारायण, दक्षिणमा शेषनारायण मन्दिरमा भक्तजन पूजा अर्चना गर्ने गर्दछन्। हरिबोधनी एकादशीका दिनबाट नयाँ धान कुटेर चामलको न्वागी भगवानलाई अर्पण गरी प्रसाद स्वरूप न्वागी खाने प्रचलन पनि रहिआएको छ। हरिबोधनी एकादशीमा भगवान विष्णुको भजन कीर्तन गर्दै रातभर जागराम बस्ने चलन पनि छ। ठूलो एकादशी व्रत पूजा एवं आराधनाले सुख, समृद्धि र सबै प्रकारको मनोकामना प्राप्त हुने धार्मिक विश्वास छ।
ठूलो एकादशी तुलसी विवाहको नामले समेत प्रसिद्ध हरिबोधनी एकादशीका दिनलाई पवित्र दिनका रूपमा विशेष पूजा आराधना गरेर मनाइन्छ। यो दिन भगवान नारायणको मन्दिरमा गई तीर्थाटन गर्ने चलन छ। आज हामीले भक्तजनहरूलाई सोधेका छौँ, हरिबोधनी एकादशी कसरी मनाउनुहुन्छ? उनीहरूको प्रतिक्रिया आजको आम आवाजमा।
आज अब भगवान विष्णु 4 महिनासम्म जलमा उहाँ सुत्नु भएको, अब आज जागा हुनुभयो। आजबाट भगवान आजबाट जागा भएपछि अनि अब भगवानको खुसियालीमा जागा भएको हुने अनि सबै भक्तजनले दर्शन गरेर अनि उत्सव मनाउँछौँ।
बहुत महत्त्वपूर्ण दिन हो। मान्छेले व्रत बस्नेदेखि लिएर उपवासदेखि लिएर विभिन्न आज गर्नु आवश्यक छ। सबै चाहिने विष्णु भगवानको सबै चाहिँ आउन्।
आज हामीले तुलसी विवाह गर्छौँ। एकादशीको व्रत बसेर चार कुनामा एकादशी तुलसीलाई बत्ती बालेर तुलसीलाई माला लगाएर आफूले सके दान दक्षिणा, सखरखण्ड, पिरालु, अब मकै, बदम, उसिने सबै थोक विष्णु भगवानलाई तुलसीलाई चढाएर तुलसीलाई विवाह गरिदिने हो कि।
पहिल्यैदेखि हामीले यो ठुलो एकादशी भनेको हामीले गाउँघरमा नि मानिआएको रीतिरिवाज परम्परा धर्म आफ्नो धार्मिक परम्परा अनुसार हामीले राम्रोसँग ठुलै हाम्रो एकादशी मानिन्छ।
नेकपा एमाले पार्टीको 11औं राष्ट्रिय महाधिवेशन काठमाडौँमा आयोजना गर्ने निर्णय गरेको छ। शनिबार पार्टी अध्यक्ष केपी ओली निवास गुन्डुमा बसेको एमाले सचिवालय बैठकले पार्टीको 11औं महाधिवेशन आगामी मङ्सिर 27 देखि 29 गतेसम्म पोखरामा गर्ने भनिएकोमा अब महाधिवेशनको स्थल परिवर्तन गर्दै काठमाडौँमा सोही मितिमा नै गर्ने निर्णय गरेको उपमहासचिव प्रदीप गेवालीले जानकारी दिएका छन्। बैठकले महाधिवेशनका लागि चुनिने प्रतिनिधिहरूको चयन प्रक्रिया निर्धारण गरेको छ। जसअनुसार 6,67,630 पार्टी सदस्यहरूबाट विभिन्न अनुपातमा प्रतिनिधि चयन गरिनेछ। आगामी मङ्सिर 13 गते शनिबार देशभर एकैपटक महाधिवेशन प्रतिनिधि चयन गर्ने गेवालीले जानकारी दिए।
त्यो महाधिवेशनका लागि 6,67,630 हाम्रा जो पार्टी सदस्यहरू हुनुहुन्छ उहाँहरूमध्येबाट हामीले विभिन्न अनुपातमा प्रतिनिधि चयन गर्नेछौँ। प्रतिनिधि चयन आगामी मङ्सिर 13 गते शनिबारका दिन देशैभरि एकैसाथ हुनेछ। त्यसो गर्दा हामी र त्यसरी चुनिएका प्रतिनिधिहरूको विवरण मङ्सिर 15 गते साँझसम्म केन्द्रीय कार्यालयमा पठाइ सक्नुपर्नेछ।
सङ्घीय निर्वाचन क्षेत्रलाई आधार मानेर 1200 पार्टी सदस्य बराबर एकजना महाधिवेशन प्रतिनिधि चयन हुनेछन्। बैठकले विभिन्न उद्योगमा देखाएको विद्युत बक्यौता विवाद समाधान गर्न सरकारको ध्यान आकर्षण गराएको छ।
नेपाल कम्युनिस्ट पार्टी मिलन सीको नेतृत्वमा पुनर्गठन भएको छ। विशेष राष्ट्रिय भेलाले 75 सदस्यीय केन्द्रीय समिति निर्वाचित गर्नुका साथै महासचिवमा मिलन सी र प्रवक्तामा जितेन्द्री सीलाई चयन गरेको हो। आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै नवगठित नेपाल कम्युनिस्ट पार्टीले अहिलेको वस्तुस्थितिले सृजना गरेको तत्काल एकता र ध्रुवीकृत हुने सन्दर्भमा नेत्र विक्रमचन्द विप्लवसँग आफूहरूको कुरा नमिलेकाले पार्टी पुनर्गठन गर्नु परेको बताएको हो। आफूहरूले विभाजित अवस्थामा रहेको सम्पूर्ण माओवादी धारा, चौथो महाधिवेशनको धारा, क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू, वामपन्थी पार्टीहरूबीच तत्काल एकता र ध्रुवीकरणको प्रस्ताव राखेको भए पनि विप्लवले त्यसलाई स्वीकार नगरेको नेताहरूको दावी छ।
झन्डै 92%, 95% केन्द्रीय समितिका साथीहरू, पोलिट ब्युरोका साथीहरू, स्थायी समितिका साथीहरू सबैले अहिलेको वस्तुगत अवस्थाले सबैलाई एकताबद्ध दिशातिर अगाडि बढ्न र महासचिव कमरेड विप्लवले त्यो पहल गर्नको लागि चाहिँ एउटा सुझावहरू दिए, सल्लाहहरू दिए, छलफलहरू भयो। यद्यपि कमरेड विप्लवले त्यो कुरालाई सुन्नु भएन।
पार्टीभित्र लामो समयदेखि छलफल बहसहरू भएको र जेएनजी आन्दोलनपछि अन्तिम अवस्थामा पुगेर सबै कम्युनिस्ट एवं क्रान्तिकारीहरू एकताबद्ध हुने परिस्थितिको अनिवार्य माग र चापबाट पछाडि फर्किएको आरोप महासचिव विप्लवमाथि रहेको छ। महासचिव मिलन सीले जेएनजी आन्दोलनलाई अमेरिकी साम्राज्यवादको सुनियोजित षड्यन्त्र मार्फत घटेको घटना हो भनेर विप्लवले व्याख्या गरेको बताए। त्यो निष्कर्ष सही र वस्तुगत नरहेको उनको भनाइ छ।
बीपी राजमार्गको काभ्रे पलाञ्चोक खण्डको विभिन्न स्थानमा पहिरो र लेदोको कारण अवरुद्ध राजमार्ग अझै खुल्न सकेको छैन। शुक्रबार बिहानदेखि राजमार्गको विभिन्न स्थानमा पहिरो र लेदोको अवरोधका कारण राजमार्ग अवरुद्ध रहेको इलाका प्रहरी कार्यालय मंगलटारले जनाएको छ। लगातारको वर्षाका कारण बीपी राजमार्ग अन्तर्गतको चौकी डाँडा 400 बेसीको नाङसालाङ क्रसर, बोक्सीकुना र माम्तीमा पहिरो खसेर तथा नार्के, पिन्थली बेसी, बिरुवा डाँडा, डाला बेसी लगायतको स्थानमा लेदोका कारण राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको हो। माम्तीको तल्लो भेगमा गत असोजमा सडक बगेर बनेको डाइभर्सनमा लेदोसहितको बाढी पसेको छ। बीपी राजमार्ग अन्तर्गत काभ्रे जिल्लाभित्रको अवरोध हटाएर सडक सञ्चालन गर्न समय लाग्ने भएकाले सुरक्षित यात्राका लागि सडकको अवस्था को जानकारी लिएर मात्रै यात्रा गर्न प्रहरीले अनुरोध गरेको छ। राजमार्गको अवरोध हटाएर सडक सञ्चालन गर्न समय लाग्ने भएकाले पूर्व जाने गाडीहरू काभ्रे पलाञ्चोकको भकुण्डेमा रोकिएका छन्। सवारी रोकिँदा पूर्व जाने र पूर्वबाट काठमाडौँ आउने यात्रु समस्यामा परेका छन्।
बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत दाउन्नेमा बाटो चिप्लो हुँदा सवारी सञ्चालनमा समस्या भएको छ। पानीले दाउन्नेको बाटो चिप्लो हुँदा बिहानैदेखि सवारी साधनको लामो लाइन लागेको थियो। जिल्ला प्रहरी कार्यालय नवलपुरका अनुसार आज बिहान 8 बजेबाट उकालोमा मालवाहक सवारी साधनहरू उक्लन सकेका छैनन्, जसले गर्दा आलो पालो गरेर सवारी साधन पास गराइएको छ। दाउन्ने सडक खण्डको 14 किलोमिटर सडक खण्डभित्र अझै 4 ठाउँमा कलभर्ट निर्माणको काम नसकिएकोले 4 ठाउँमा सडक एकतर्फी रहेको छ। त्यसमाथि सामान्य पानी पर्दा पनि बाटो हिलो र चिप्लो भएर सवारी साधन उक्लन नसक्ने अवस्थामा रहेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरका अनुसार बिहान उकालोमा सवारी साधन उक्लन नसकेको कारण दुम्कीवाससम्म सवारी साधनको लामो लाइन लागेको थियो। दिउँसो 12 बजेपछि बाटो केही सहज हुँदा एकतर्फी सवारी साधन सञ्चालनमा आएका हुन्। सवारी सञ्चालनमा समस्या हुँदा गन्तव्यमा हिँडेका यात्रु घण्टौं जाममा बस्न बाध्य भएका छन्।
काठमाडौँमा फेरि एकपटक तरकारीको मूल्य आकाशिएको छ। दुई दिनको निरन्तर वर्षासँगै देशका विभिन्न भागमा आएको बाढी पहिरोका कारण सडक अवरुद्ध हुँदा राजधानीमा तरकारी र खाद्यान्नको भाव चुलिएको हो। उपभोक्ताको भान्सा महँगिँदै जाँदा दैनिक जीवन झन कष्टकर बन्दै गएको छ। सरकारी निकायको अनुगमन भने हुन सकेको छैन।
हरेक समय वर्षा हुने बित्तिकै तरकारीको भाव बढ्ने चलन जस्तै बनेको छ, तर अहिले स्थिति झन गम्भीर छ। केही दिन अघि भएको जेनजी आन्दोलनले पारेको प्रभाव र भदौ महिनामा आएको लगातार वर्षाका कारण देशका ठूला राजमार्गहरू बाढी र पहिरोले अवरुद्ध हुँदा उपत्यकामा बाहिरबाट तरकारी आउने मार्ग नै अवरुद्ध हुँदा आकाशिएको तरकारीको मूल्य अझै घट्न सकेको छैन। कालीमाटी तरकारी बजारमा गएको हप्तासम्म 60 रुपैयाँ किलोमा पाइने गोलभेडा अहिले 100 रुपैयाँ नाघेको छ। लौका, बोडी, घिरौला र काउली जस्ता तरकारीको मूल्य पनि दोब्बर भएको उपभोक्ताहरू बताउँछन्।
अहिले तरकारी महँगो भइरहेछ, एकदमै आकाशिरहेको छ। अस्ति 35 रुपियाँ किलोको लगेको आलु अहिले 55 रुपियाँ किलो छ। अस्ति अस्ति लगेको भन्दा धेरै नै महँगो भएको छ।
अहिले त धेरै महँगो छ, अहिले 50% थप हो, कुनैमा दोबरै हो।
व्यापारीहरू भने मूल्य वृद्धिको कारण प्राकृतिक आपत र आपूर्तिको अभावलाई देखाउँछन्। उनीहरूका अनुसार लगातारको वर्षा, बाढी, पहिरो र अफसिजनका कारण तरकारीको मूल्य बढेको छ।
अस्ति पानी आयो, त्यो अस्तिको बर्सातले आउने ठाउँबाट आएन, खेर गयो। त्यो कारणले अलिक सर्टेज थोरै आएपछि नि त्यसै महँगो भइहाल्छ। यो हाम्रो चितवनको सामान नआउन्जेलसम्म भाउ यस्तै नै बस्छ।
नेपाल खुद्रा व्यापार संघले सार्वजनिक गरेको तथ्याङ्कले पनि बजारमा मूल्य वृद्धिको यथार्थ पुष्टि गर्छ। साउन 1 गतेदेखि कार्तिक 1 गतेसम्मको 4 महिनामा दैनिक प्रयोग हुने खाद्यान्न र तेलजन्य वस्तुको मूल्य उल्लेख्य रूपमा बढेको छ। होलसेल बजारमा केही वस्तुको मूल्य स्थिर भए पनि खुद्रा बजारमा उपभोक्ता त्यसको फाइदा लिनबाट वञ्चित छन्। चामल, दाल, मैदा र आटा जस्ता वस्तुहरू होलसेलमा स्थिर रहे पनि खुद्रा बजारमा भने महँगिएका छन्।
साउन 1मा प्रति लिटर 325 रुपैयाँ पर्ने काँचो तोरीको तेल अहिले 360 रुपैयाँ पुगेको छ। सोही अवधिमा भुटेको तोरी तेलको मूल्य लिटरमा 20 रुपैयाँ बढेर 430 रुपैयाँ पुगेको छ। यस्तै सनफ्लावर तेल प्रति लिटर 10 रुपैयाँ बढ्दा भटमास तेलमा 5 रुपैयाँ वृद्धि भएको छ। साउन 1मा प्रति लिटर 240 रुपैयाँ रहेको सनफ्लावर तेल 250 र भटमास तेल 225 रुपैयाँ पुगेको छ। उपभोक्ताको भनाइमा बजारमा कालो बजारीले जरो गाडेको छ र सरकारी निकायको उपस्थिति नदेखिँदा व्यापारीहरूले मनपरी मूल्य लिने गरेका छन्।
बजारमा सरकारको उपस्थिति हिजोको दिनमा कालाबजारसँग त कमसेकम सरकार टाँसिएर बसेको त्यो देखिन्थ्यो नि। आज न कालाबजारसँग टाँसिएको देखिन्छ, न उपभोक्ता हितमा काम गरेको देखिन्छ, न त सुशासनको लागि काम गरेको देखिन्छ, कतै पनि केही पनि देख्दैन अहिले। त्यही कारणले बजारमा अहिले सरकारको अवस्था उपस्थिति छैन, जसको कारणले बजार अहिले दिन प्रतिदिन काली लाग्दो अवस्थामा छ। उपभोक्ताको लागि त यो त अत्यास लाग्दो छ।
मूल्यवृद्धिले उपभोक्ताको दैनिक जीवनलाई मात्र नभई व्यवसायदेखि मजदुरको भान्सासम्म असर पारेको छ। वर्षा, बाढी, पहिरो र आपूर्तिको समस्या समय सापेक्ष चुनौती हुन्, तर नियमन र निगरानीको अभावले हरेक वर्ष उपभोक्ताको थालमा थपिएको महँगीको तितोपनालाई कसरी हटाउने भन्नेमा सरोकार पक्षले ध्यान दिनुपर्ने अवस्था आएको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी जानकारी। अब खेलकुद समाचार। आईसीसी एक दिवसीय विश्वकप लिग 2 को तेस्रो खेलमा पनि नेपाल पराजित भएको छ। आज अमेरिकासँग नेपाल 4 विकेटले पराजित भएको हो। दुबई स्थित आईसीसी एकाडेमीमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले 49 ओभर 5 बलमा अल आउट हुँदै 271 रन बनाएर अमेरिकालाई 272 रनको लक्ष्य दिएको थियो। अमेरिकाले एक ओभर बाँकी छँदै 6 विकेट गुमाएर लक्ष्य भेट्टायो। अमेरिकाको जितमा सैतेजा मुक्का मल्ला र मिलिन्द कुमारको उत्कृष्ट साझेदारी निर्णायक भयो। चौथो विकेटका लागि दुईजनाले 123 रनको साझेदारी गरे। मुका मल्लाले 75 र मिलिन्दले 70 रन जोडे। बलिङतर्फ नेपालका सन्दीप लामिछानेले 3 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गर्ने क्रममा नेपालका दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 75 रन बनाएका थिए। करण केसीले अन्त्यतिर आक्रमक फिनिसिङ गर्दै 31 बलमा 49 रन जोडेका थिए। त्यस्तै कुशेल भुर्तेलले 47, भीम सार्कीले 43, कप्तान रोहित पौडेलले 36 रन बनाए। अमेरिकाका लागि हरमित सिंहले 10 ओभरमा 33 रन दिएर 3 विकेट लिए। सौरभ नेत्रभालकर र नोस्थुस केन्जिगेले 2-2 विकेट लिए भने जसदीप सिंह र शुभम रञ्जनेले 1-1 विकेट लिए। जारी श्रृङ्खलामा नेपालले खेलेका तीनै खेलमा हार बेहोरेको छ। पहिलो खेलमा नेपालले अमेरिकासँग 106 रनको लज्जास्पद हार बेहोरेको थियो। त्यस्तै दोस्रो खेलमा बिहिबार युएईसँग 5 विकेटले पराजित भएको थियो।
लगातार पराजय बेहोरेको नेपालको एक दिवसीय मान्यता जोगाउनु पर्ने चुनौती छ। अब जारी श्रृङ्खलामा नेपालले आफ्नो अन्तिम खेलमा युएई को सामना गर्नेछ। लिग 2 को तालिकामा हाल अमेरिका शीर्ष स्थानमा रहेको छ। 23 खेलमा 17 जित र 6 हार सहित अमेरिकाले 34 अङ्क जोडेको छ। नेपाल भने 19 खेलबाट 5 जित र 12 हार तथा 2 खेलमा अङ्क बाँड्दा 12 अङ्कसहित 7औं स्थानमा छ।
काभा अन्डर 19 च्याम्पियनसिपका लागि श्रीलङ्का जाने नेपाली राष्ट्रिय अन्डर महिला U19 volleyball टोलीलाई विदाई गरिएको छ। शनिबार नेपाल भलिबल सङ्घले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमका बीच खेलकुद मन्त्री बब्लु गुप्ता र सङ्घका पदाधिकारीले राष्ट्रिय महिला अन्डर 19 भलिबल टोलीलाई विदाई गरेका हुन्। विदाई कार्यक्रममा मन्त्री गुप्ताले राष्ट्रिय खेलकुद भलिबलको राष्ट्रिय कोर्ट नरहेकाले भलिबल कोर्ट बनाउनका लागि जग्गा खोज्ने काममा छलफल भइरहेको जानकारी दिएका छन्। त्यस्तै उनले विभिन्न खेलमा अन्तर्राष्ट्रिय पदक प्राप्त गर्ने खेलाडीलाई राज्यले दिने नगद पुरस्कारमा लाग्ने 25% कर हटाउने प्रस्ताव मन्त्री परिषदमा लैजाने तयारी भइरहेको बताए। खेलकुद विकास कोषमा कम्पनीहरूले आफ्नो CSR-बाट 1% अनिवार्य योगदान गर्नुपर्ने प्रस्ताव समेत अर्थ मन्त्रालयले आगामी मन्त्री परिषदमा लैजाने उनको भनाइ छ। त्यस्तै उनले सबै खेलमा खेलाडीहरूलाई परिचय पत्र वितरण गर्ने तयारी समेत आफूले गरेको बताए।
हाम्रो खेलाडीको विषयलाई लिएर 25% पैसा जुन पुरस्कारमा चाहिँ काटिराखेको अवस्था छ, त्यो कुरालाई चाहिँ हामीले अगाडि बढाएको छ र यो कुरा चाहिँ फुकुवा हुनुपर्छ, यो कुरा चाहिँ काटिनु हुँदैन पारिश्रमिक भनेर चाहिँ यसलाई चाहिँ हामीले अगाडि बढाइसकेको छौँ र यो क्याबिनेटमा पनि यो उठ्दै छ। तपाईँको यो विषय चाहिँ आउँदो क्याबिनेटमा।
नेपाली राष्ट्रिय महिला अन्डर 19 भलिबल टोलीले जेनिसा विश्वकर्माको कप्तानीमा कार्तिक 18 देखि 23 गतेसम्म श्रीलङ्काको कोलम्बोमा काभा अन्डर 19 च्याम्पियनसिप खेल्नेछ। नेपाली टोली आइतबार त्यसतर्फ प्रस्थान गर्ने भलिबल सङ्घले जनाएको छ।
खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। रूपान्तरणको नाममा ठूला दलहरू विभाजनको डिलमा, महाधिवेशन विवादले कांग्रेस सङ्कटमा, नेकपा एस छिन्न भिन्न, माओवादीमा विद्रोह, एमाले शक्ति प्रदर्शनको तयारीमा।
बक्यौता विवादमा सरकार र उद्योगी बीच वारपारको लडाईं, पछि नहट्ने मन्त्री घिसिङको अडान, राज्यले पेलेको व्यवसायीको गुनासो, हजारौं मजदुरको रोजगारी खोसियो।
जेनजी आन्दोलनको प्रभाव र सडक अवरुद्धको बहानामा तरकारीको मूल्य आकाशियो, उपभोक्ताको भान्सा महँगिँदा दैनिकी कष्टकर, सरकारी निकायको अनुगमन शून्य।
भारत स्थित आन्ध्र प्रदेशको वेङ्कटेश्वर मन्दिरमा भागदौड हुँदा 10 जनाको मृत्यु, 25 जना घाइते। घटनाको छानबिन गर्न सरकारको निर्देशन।
र आइसिसी विश्वकप लिग 2 मा नेपालको हारको सिलसिला रोकिएन। लगातार तेस्रो हार बेहोर्ने क्रममा अमेरिकासँग 4 विकेटले पराजित, एक दिवसीय मान्यता जोगाउने चुनौती थपियो।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम HD।
नमस्कार।